ल है त गाइजहरू, म चाहिँ घुम्न जाँदैछु। आज चाहिँ एकदमै चिसो छ, हेर्नुहोस् होइन। वैशाखको 15 गते पनि चिसो हुँदो रहेछ, त्यही भएर टोपी पुरै ज्याकेट ओढेर चाहिँ हिँड्न गइरहेको छु मित्रहरू होइन। के गर्नु, गाह्रो छ नि जिन्दगानीमा, एक बारको जिन्दगानीमा गाह्रो छ। अटक्कै मेरो घोडा पनि यहाँ ठिक भइसकेको छ। यहाँ मेरो घोडा चाहिँ देख्न सक्नुहुन्छ होइन। अब यो घोडामा चाहिँ घुम्न जान लागेको। आज चाहिँ हेलमेट नै लगाउँदिनँ, किनभने आज हेलमेटको सिटमा चाहिँ होइन टोपी ओढेको छु। यो टोपीले सायद चिसो छेक्छ होला, पानी नै पर्ला जस्तो छ। हेरौँ होइन गाइजहरू, पानी नपर्दिए त अझ राम्रो हुन्थ्यो, पानी पऱ्यो भने त तनाव हुन्छ। अब ठक्कै होइन मेरो बाइक चाहिँ यहाँ अब स्टार्ट गरेर गइहाल्नुपर्छ। अनि मेरो झोलाको यहाँ बटम पनि हाल्न भुल्याएर रहेछ होइन। च्याप्पै पारामा अब हिँडिहाल्ने हो होइन। हेर्नुहोस् होइन, आजको यात्रा चाहिँ एकदमै बबाल र झकास हुनेछ। मेरो युट्युब च्यानललाई पनि सबैजनाले माया गरिदिनु होला होइन। तेल पनि लगभग अहिले लिटरको 240 पुगेको छ। अब फुल ट्याङ्की हाल्नलाई त अलिक पैसै चाहिन्छ होला, त्यही भएर 2025, 2200मा पहिला त फुल ट्याङ्क हुन्थ्यो, अहिले त 3000 3500 लाग्छ होला सायद है त। ल त गाइजहरू, आजको मेरो यात्रा चाहिँ यहाँसम्म भयो गाइजहरू होइन। यहाँ चाहिँ ब्रिज बन्दै रहेछ, खोला पनि पुरै बढेर आएछ, कालो कालो बगिरहेछ। पहिला त दुध जस्तै बग्थ्यो यो दुधकोशी नदी, दुधकोशी खोला। अझै टाइम लाग्ने रहेछ, भदौ असोजमा पनि सकिँदैन, फिनिसिङ हुँदैन जस्तो छ यो ब्रिज चाहिँ। हाम्रो यो खुम्बु जोड्ने मितेरी पुल यस्तै छ है गाइजहरू।